नमस्कार, नेपाल प्रेस खबरमा तपाईहरुलाई हार्दिक स्वागत छ। म गंगा सागर खड्का। सत्य तथ्य एवं निष्पक्ष समाचारको सच्चा पहरेदार नेपाल प्रेस खबर हामी सबैको सरोकार भन्ने मूल नाराका साथ सञ्चालनमा आएको नेपाल प्रेस खबरको यो समसामयिक भलाकुसारीमा तपाईहरुलाई हार्दिक स्वागत छ। तपाई यति बेला घरदेश र परदेशबाट नेपाल प्रेस खबरको यो समसामयिक भलाकुसारी हेरिरहनु भएको छ अथवा सुनिरहनु भएको छ। आज हामीहरूले एउटा विषयवस्तुलाई उठान गरिरहेका छौँ। पछिल्लो समय पश्चिम नेपालकै सयौं गन्तव्य स्थानमा पर्न सफल सुपा देउराली मन्दिरको प्राङ्गणमा तयार पारिएको अथवा छायाङ्कन गरिएको एउटा भजन गीत पछिल्लो समय युट्युब मार्फत सार्वजनिक भएको छ र यो भजन गीत सार्वजनिक भएसँगै यो भजन गीत धेरैजनाको मनमनमा र जनजनमा ओठमा झुन्डिरहेको छ। उसो त भजन संस्कृति नेपाली सङ्गीत मध्येको एउटा विधा भजन सङ्गीतले धेरैजनालाई एउटा आनन्द पनि प्रदान गर्ने यावत विषयहरू यो भजन संस्कृतिमा रहिआएका छन्। यही विषयमा पछिल्लो समय जुन गीत सार्वजनिक भएको छ युट्युब च्यानल मार्फत, यही गीतको विषयमा आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानी गर्नको निम्ति यो गीतका स्रष्टा तथा सर्जक मोतीराम खनाल आज हामीसँग यो सिधा प्रसारण भइरहँदा जोडिँदै हुनुहुन्छ। आज हामी मोतीराम खनालसँग पनि कुराकानी गर्नेछौँ। त्यसैगरी अर्घाखाँची जिल्लामा पछिल्लो समय कला र संस्कृतिको जगेर्ना गर्नुपर्छ, संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नुपर्छ भन्दै लामो समयदेखि लागि परिरहनुभएका अर्घाखाँची जिल्लाका एउटा सामाजिक होनहार व्यक्तित्व सहयोगी विशीलाई पनि आजको कार्यक्रममा हामीहरूले जोड्ने कोसिस गर्नेछौँ र जोड्ने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा यही गीत सम्बन्धी यो गीत चाहिँ कसरी निर्माण भयो, यो गीत निर्माण गर्ने एउटा सोच, एउटा यो जाँगर कहाँबाट आयो, कसरी चाहिँ यो गीतको परिकल्पना स्रष्टा सर्जकहरूले गर्नुभयो, सम्पूर्ण टिमको विषयमा र यो गीतको छायाङ्कन हुँदै गर्दा यो गीतमा भएका सङ्घर्षको विषयमा पनि आज हामी कुराकानी गर्दैछौँ। उसो त यो गीतमा थुप्रो कलाकारहरू हुनुहुन्छ। जुन गीतको बोल रहेको छ भजन गीत हो यो। देवी तिम्रै शरण परेमा पुरा हुन्छ भाकल गरेमा, जय भगवती सुपा देउराली माई, यो गीतको एउटा बोल रहेको छ, जसमा नेतृत्व मोतीराम खनालले गर्नुभएको छ र स्वर सङ्गीत र अभिनय पनि मोतीराम खनालको रहेको छ। मोतीराम खनाल उसो त त्यहीँ सिद्धगङ्गा अथवा सीतापुर, साबिकको सीतापुर स्थानीयवासी पनि हुनुहुन्छ। उहाँको स्थायी ठेगाना र उहाँको परिचय उहाँकै मुखारविन्दबाट सुनौला। र त्यसै गरी यसमा शब्द चाहिँ मोतीराज खनाल र शेषनारायण पोखरेलले यसमा शब्द सङ्कलन गर्नुभएको छ। जुन गीतमा एउटा चर्चित कलाकार, जुन कलाकारलाई हामीहरूले दारीबा भनेर पनि चिन्दै आएका छौँ, राष्ट्रिय स्तरका कलाकार हुनुहुन्छ उहाँ सुरवीर पण्डित दारीबा उहाँको उपनाम रहेको छ। उहाँले पनि यो गीतमा अभिनय गर्नुभएको छ। उहाँको एउटा आकर्षक अभिनय यो भिडियोमा देख्न सकिन्छ। र यसमा अनिसा खड्का, त्यसै गरी शर्मिला शर्माको दमदार अभिनय पनि यो गीतमा रहेको छ। त्यसै गरी साथमा छविलाल सुवेदी हुनुहुन्छ, नारायण लेकाली हुनुहुन्छ, नन्दराम रेग्मी हुनुहुन्छ, लेखान्त भूषाल हुनुहुन्छ, सुमन खनाल, गोविन्द सुवेदी, घनश्याम खनाल, चन्द्रकला खनाल, गिरी खनाल लगायतका दर्जनौं कलाकारहरूको यो गीतमा अभिनय रहेको छ, महत्त्वपूर्ण योगदान रहेको छ। त्यसै गरी यो गीतमा अर्घाखाँची जिल्लाका एउटा मिहिनेती कलाकार, स्रष्टा सर्जक जुन खाँचीकोटकै स्थानीय बासिन्दा पनि हुनुहुन्छ, विश्व नेपालको पनि यो गीतमा महत्त्वपूर्ण साथ रहेको छ, महत्त्वपूर्ण योगदान यो गीतमा रहेको छ। त्यसै गरी अर्घाखाँची जिल्लाका, मैले अघि पनि जोडेँ, अर्घाखाँची जिल्लाका एउटा होनहार सामाजिक व्यक्तित्व तथा अर्घाखाँचीको कला संस्कृतिलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ र प्रवर्धन गर्दै अगाडि लैजानुपर्छ भन्दै सधैँ गाउँमा रस्ती बस्तीमा पुगेर यो विषयमा चाहिँ धेरै कुराहरूलाई सङ्कलन गरेर हाम्रो माझमा पनि ल्याउनुहुन्छ। सहयोगी विषयको पनि यसमा महत्त्वपूर्ण नृत्य रहेको छ, एउटा आकर्षक नृत्य रहेको छ। आज उहाँसँग पनि हामीहरूले कुराकानी गर्नेछौँ। यति बेला मोतीराम खनालजी जोडिनु भएको छ। कृपया तपाईँले कमेन्ट बक्समा एउटा कमेन्ट छोडिदिनु होला, त्यहाँबाट तपाईँलाई जोड्न सजिलो हुनेछ। मोतीरामजी, कमेन्ट बक्समा एउटा कमेन्ट छोडिदिनुहोस्।
मोतीरामजी, तपाईँ हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा एउटा कमेन्ट छोडिदिनु होला, त्यहाँबाट तपाईँलाई जोड्न अझ सजिलो हुनेछ। यति बेला सञ्जय खनाल जोडिनु भएको छ, श्री मोतीराज खनाल भन्नुभएको छ, बोमकेसी हजुर भन्नुभएको छ, महत्रा तपेन्द्र महत्रा पनि हामीसँगै हुनुहुन्छ, जय सुपा देउराली माता भन्नुभएको छ। यो कमेन्टको लागि धन्यवाद। मोतीरामजी, तपाईँले मोबाइलको स्क्रिनमा ख्याल गर्नुहोला है त, मैले तपाईँलाई यहाँबाट यताबाट पनि कोसिस त गरिरहेको छु। मोतीरामजी, तपाईँले मोबाइलको स्क्रिनमा ख्याल गर्नुहोला। तपाईँलाई मैले यताबाट जोड्न खोजिरहेको छु, तपाईँ चाहिँ अफिसियल मेसेन्जरमा म्यासेज गरिरहनु भएको छ, यता जोडिनुहोस् न, होइन, यता जोडिनुहोस् तपाईँ। कृपया प्रतीक्षा गर्नुहोला, उहाँलाई हामीहरूले जोड्दैछौँ, जोड्नेछौँ है। कृपया उहाँलाई जोड्न अलिकति असजिलो भइरहेको छ। मोतीराज खनाल हुनुहुन्छ यति बेला यो गीतका स्रष्टा, सर्जक, कलाकार हुनुहुन्छ, अत्यन्तै मेहनती कलाकार हुनुहुन्छ। जुन सुपा देउरालीमा आउनुभयो, त्यहाँको बारेमा गीत बनाउनुपर्छ अथवा यो भजन गीत बनाएर चाहिँ धेरै दर्शक श्रोताहरूको माझमा ल्याउनु पर्छ भन्ने जुन किसिमको एउटा परिकल्पना गर्नुभयो र परिकल्पना गरे जसरी उहाँलाई जोड्न चाहिँ अलिकति यहाँ चुनौती भइरहेको छ। कृपया यो लाइभ छोडेर कतै नजानुहोला। आज मोतीराज खनाललाई त म जोड्छु नै, उहाँलाई मैले फेसबुकको यो लाइभ सुरु हुनुभन्दा पहिला पनि एउटा सूचना पठाएको छु, उहाँको नोटिफिकेसन हेर्नुहोला कृपया। मोतीराजजी, तपाईँले कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् न, तपाईँले कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् त, कमेन्ट बक्समा कमेन्ट गरिदिनु भयो भने अझ सजिलो हुने थियो। यति बेला सहयोगी विषय जोडिनु भएको छ गङ्गासागर खड्काज्यू, हामी पनि सुनिरहेका छौँ, धन्यवाद भन्नुभएको छ। केही छिनमा तपाईँलाई पनि जोड्नेछु। र यहाँ यति बेला किसान खनाल हामीसँगै हुनुहुन्छ, सबैमा मिठो सम्झना भन्नुभएको छ। त्यसै गरी केशवराज घिमिरे पनि हामी सँगसँगै हुनुहुन्छ, जय होस् भन्नुभएको छ, धन्यवाद केशव। कृपया मोतीराजजी, यताबाट सर्च गर्दा तपाईँलाई सर्चमा भेटाएन, तपाईँले कमेन्ट गर्नु भएन, त्यसरी पनि अलिकति यहाँ एउटा चुनौती जस्तो पनि थपेको छ यो लाइभ, होइन? एक मिनट, उहाँलाई लगभग हामीले जोड्यौँ है त। ओके, धन्यवाद। केही समय लाग्यो उहाँलाई जोड्नको लागि। यो व्यग्रता र यो प्रतीक्षाको लागि तपाईँ तथा श्रोताहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही समय कुर्नुभयो होइन, यो विषयमा चाहिँ आज हामी कुराकानी गर्दैछौँ। जुन पश्चिम नेपालकै सयौँ गन्तव्य स्थान, अहिले यो मन्दिर राष्ट्रिय स्तरमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि अत्यन्तै चर्चा र परिचर्चा कमाइरहेको छ। जुन आस्थाको केन्द्र, जुन मन्दिरमा जुन मन्दिरको एउटा आस्था कहाँसम्मको छ भने आफूले भाकल गरेका अथवा आफूले चाहेका इच्छा मनोकामनाहरू पुरा गरिदिने एउटा जनविश्वास पनि रहिआएको छ। लामो समयदेखि यो मन्दिरको संरक्षण, सम्वर्धन, प्रवर्धनको लागि विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तित्वहरूबाट पनि निकै राम्रा पहलहरू हुँदै आएका छन्। श्री मोतीराज खनाल, तपाईँ यति बेला हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ, तपाईँलाई मैले चाहिँ रिक्वेस्ट त गरिरहेको छु है। अब फेरि मोबाइलको स्क्रिनमा ध्यान दिनुहोस् है, तपाईँलाई यताबाट एडिङ भएको छ, अब तपाईँले मोबाइलको स्क्रिनमा ध्यान दिनुहोस् है त। कृपया मोतीराज खनालजी स्क्रिनमा ध्यान दिनुहोस् त। ओके, कन्ट्याक्ट फेल भनेको छ। तपाईँलाई म यताबाट फेल भयो, फेरि तपाईँले जोड्ने प्रयास गर्छु मोतीराजजी, फेरि जोडेको छु, हेर्नुहोस् मोबाइलको स्क्रिनमा हेर्नुहोस्, सूचनामा हेर्नुहोस् है। सर नमस्ते, मोतीराज सरले मेसेन्जरमा कल गर्नुभएको रहेछ है भन्नुभएको छ। उहाँ चाहिँ जोडिन अलिकति भ्याउ नपाएर पनि मेसेन्जरमा कल गरिरहनु भएको थियो। हुन त मैले यो लाइभ सुरु हुनुभन्दा पहिला पनि यसरी जोड्नुपर्छ, यसरी आउनु होला भनेर उहाँलाई जानकारी त गराएको थिएँ। यस्तै हो, सुरुमा जोडिँदाखेरि अलिकति भ्याउ पाइँदैन। मोतीरामजी, तपाईँलाई एडिङ आइरहेको छ है, स्क्रिनमा ध्यान दिनुहोस्, तपाईँलाई एडिङ आइरहेको छ है यताबाट। कृपया मोतीराजजी तपाईँको फेसबुकको नोटिफिकेसन हेर्नुहोस् न है। जुन सुपा देउराली मन्दिर उसो त दिन प्रतिदिन यसको महिमा, यसको चर्चा अनि यसको परिचर्चा, आस्था र एउटा आशाको धरोहर पनि सुपा देउराली मन्दिर रहिआएको छ। यो मन्दिरका विषयमा फेरि पनि मोतीराजजी फेरि पनि फेल भन्यो, मैले फेरि यताबाट जोडेको छु है। अब यो सँगै तीनचोटि हुन्छ, एडिङ उता आइरहेको छ। तपाईँको फेसबुकको हेर्नुहोस् है, नोटिफिकेसन हेर्नुहोस्, त्यहाँबाट चाहिँ जोडिनुहोस्। हामीहरूले सुपा देउरालीको बारेमा आज अथवा यो पछिल्लो समय युट्युब मार्फत सार्वजनिक भएको सुपा देवी तिम्रै शरणमा परेमा पुरा हुन्छ भाकल गरेमा जय भगवती सुपा देउराली माई नाम दिएको यो गीत युट्युब मार्फत सार्वजनिक भएसँगै विभिन्न सञ्चार माध्यमले पनि यो गीतलाई अत्यन्तै प्राथमिकताका साथ छापिरहेका छन्। अत्यन्तै यो गीतलाई साथ समर्थन चारैतिरबाट आइरहेको छ। अत्यन्तै मिठो पनि बनेर आएको छ यो गीत। जसरी कलाकार साथीहरूले मिहिनेत गर्नुभयो, जसरी यो गीतमा लगाव लगाउनुभयो, उहाँको मिहिनेत अनुसारको फल अथवा मिहिनेत गरे जस्तो महसुस पक्कै कलाकार साथीहरूले पनि गर्नुभएको होला। सम्पूर्ण यो गीत तयार पार्नुहुने सम्पूर्ण इन्टायर टिमलाई एकचोटि विशेष धन्यवाद। आएको छैन सर भन्नुभएको छ, फेरि आएको छ है, हेर्नुहोस् है। ठिक छ, यति बेला मैले सहयोगी बिसीलाई जोड्छु है त। एक मिनट, एकचोटि उहाँलाई म जोड्ने कोसिस गर्छु, त्यसपछि भएन भने अहिले हेर्नुहोस् है मोतीराजजी, अहिले हेर्नुहोस्, अहिले मैले अर्को सिस्टम प्रयोग गरेको छु, त्यहाँबाट झन् सजिलो हुन्छ कि भनेर मैले अर्को सिस्टमबाट तपाईँलाई जोडिरहेको छु, त्यहाँबाट केही सहजता हुन्छ कि भनेर पनि। यति बेला थुप्रो कमेन्टहरू आएका छन् है, मैले मेरो मेसो नपाएको हो कि भन्नुभएको छ। अब यताबाट एडिङ भइरहेछ सर, अब कसो गरौँ त? ठिक छ, नोटिफिकेसन आएको छैन भन्नुभएको छ, मैले फेरि पठाउँछु है त। यताबाट एडिङ आइरहेको छ है। र यो मन्दिरको महिमा, यो मन्दिरको एउटा चर्चा परिचर्चा नेपालमा मात्र नभएर छिमेकी राष्ट्र भारत र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि दिन प्रतिदिन बढ्दै गएको छ। एउटा सहयोगी विषय हेलो भन्नुभएको छ, ठिक छ, मैले उहाँलाई एडिङ गरेको छु, उहाँ जोडिने मेसो पाउनु भएन भने तपाईँसँगै कुराकानी गरौँला होइन। ठिक छ, दिन प्रतिदिन बढिरहेको छ, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसको महिमा बढ्दैछ। र पछिल्लो पटक धेरैजना श्रद्धालु भक्तजनहरूको आस्थाको धरोहर सुपा देउराली मन्दिर। उसो त पर्यटन मन्त्रालयले सुपा देउराली मन्दिरलाई सयौं गन्तव्य स्थलमा राखिसकेको छ अथवा सयौं गन्तव्य स्थल सुपा देउराली मन्दिर पनि घोषणा गरिसकेको छ। यहाँ आउने भक्तजनहरू दिन प्रतिदिन बढेको देख्दा यो सुपा देउराली मन्दिर एउटा अर्घाखाँची जिल्लाको एउटा आशाको केन्द्र पनि छ। अर्घाखाँची जिल्लालाई चिनाउनको लागि अर्घाखाँची जिल्लाका अरू धरोहर पनि छन्। अर्घाखाँची जिल्ला उसो त आफैमा प्रकृति, संस्कृति र मौलिकताले भरिपूर्ण जिल्ला पनि हो। यो जिल्लामा आइसकेपछि एउटा स्वर्गको अनुभव हुन्छ भन्ने धेरैजनाको प्रतिक्रिया पनि आउने गर्छ। जस्तै भारतको विभिन्न राज्यबाट गर्मी छल्नको लागि सुपा देउराली मन्दिरको दर्शन पनि गर्ने र नरपानी लगायत सन्धिखर्कसम्म पुगेर चाहिँ यो एउटा गर्मीको एउटा औडालाई चाहिँ मेटिन्छ भन्ने खालका प्रतिक्रियाहरू पनि आइरहेका हुन्छन्। मैले फेरि एडिङ गरिरहेको छु है तपाईँलाई श्रीजी, तपाईँसँगै सञ्जय खनाल हुनुहुन्छ यति बेला। धन्यवाद है, धन्यवाद। यो व्यग्रता, यो लामो प्रतीक्षाको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अत्यन्तै खुसी लाग्यो। यति बेला हामीसँग मोतीराम खनाल जोडिनु भएको छ। निकै चुनौती थपियो आजको लाइभमा होइन।
उहाँले हुन त मैले यो फेसबुक लाइभ सुरु हुनुभन्दा पहिला पनि यसरी जोड्नुपर्छ है सर भनेर केही जानकारी त गराएको थिएँ, तर खैर यो लामो समय लागे पनि यति बेला मोतीरामजी हामीसँग जोडिनु भएको छ। मोतीरामजी, तपाईँलाई नेपाल प्रेस खबरको यो विशेष भलाकुसारीमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार सर, हार्दिक धन्यवाद दिन चाहन्छु। म सुपा देउराली मन्दिरमा हालै सुटिङ गरिएको सुपा देउराली भजनको गायक तथा सर्जक मोतीराज खनाल बोल्दैछु।
पछिल्लो समय कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
म अहिले काठमाडौँमै छु सर। गीत सङ्गीतको अलावा एउटा स्टेसनरी पसल पनि गर्दैछु। यस्तै दैनिकी चलिरहेछ।
हजुर। अब यति राम्रो गीत सङ्गीतको निर्माण गर्ने स्रष्टा सर्जकलाई दर्शक श्रोताहरूले पनि चिन्न पाए हुन्थ्यो, उहाँको व्यक्तिगत अथवा उहाँको ठेगाना पनि जान्न पाए हुन्थ्यो भन्ने पनि लाग्न सक्छ। तपाईँको परिचय राखिदिनुहोस् न सुरुमा।
हजुर, मेरो घर सिद्धगङ्गा 2 दमारमा पर्छ। म घनश्याम खनाल र चन्द्रकला खनालको छोरा मोतीराज खनाल। हामी 3 दाजुभाइ हो, एउटा बहिनी हो। र हामी चाहिँ सुपा देउराली मन्दिरको पुजारी पनि हो।
हजुर।
सुपा देउरालीबाट एकदम सुपा देउराली एकदम नजिकको हाम्रो चाहिँ एउटा आत्मीयता। अहिले त देश विदेश संसारकै अब सुपा देउराली भनेपछि संसारले चिन्ने, संसारले महिमा गाउने यस्तो किसिमको सुपा देउराली मन्दिर, त्यसको चाहिँ हामी चाहिँ त्यहाँको संरक्षक हौँ भन्दाखेरि गर्व लाग्छ सर।
त्यहाँको स्थानीय पनि हुनुहुन्छ र त्यहाँको स्थानीय भएको नाताले पनि यो गीतको निर्माण गर्नुभएको छ। तपाईँको सम्पूर्ण इन्टायर टिमलाई विशेष धन्यवाद दिन चाहन्छु नेपाल प्रेस खबरको तर्फबाट। अब यो गीत यति बेला युट्युब मार्फत सार्वजनिक भइरहँदा र धेरैजनाको आँखामा पुगिरहँदा यो भजन गीतको निर्माण गर्नुपर्छ र छायाङ्कन गर्नुपर्छ भन्ने सोच कसरी आयो? यहाँबाट सुरु गरौँ न।
म सुपा देउराली मन्दिर आसपासकै अब त्यहाँको चाहिँ हामी त सानैदेखि त्यो माटोसँग खेलेको, अहिले काठमाडौँमा बसे तापनि अर्घाखाँचीको औधी माया लाग्छ। त्यो मायाले गर्दाखेरि सुपा देउराली मन्दिरको महिमा सहितको भजन अहिलेसम्म कलाकारहरूको नजरमा नपरेको हो या चाहिँ अब गर्ने कोसिस गर्दा गर्दै पनि नभएको हो। यसमा चाहिँ एउटा सुपा देउरालीको मन्दिरको लागि एउटा भजन बनाउनु पर्छ भन्ने मलाई चाहिँ 4-5 वर्ष अगाडिदेखि नै मनमा खड्किरहेको विषय थियो र हामी काठमाडौँमा बस्ने भजन कीर्तनसँग सम्बन्धित केही साथीहरूसँग पनि सल्लाह गरेँ। मैले यस्तो यस्तो किसिमको चाहिँ लय र शब्द बनाएको छु, यसलाई कसरी काँडछाँड गरेर कसरी राम्रो बनाउन सकिन्छ, कसरी चाहिँ जनमानसको मन जित्न सकिन्छ भन्ने किसिमले चाहिँ हामी सरसल्लाह पनि गऱ्यौँ र मैले लेखिसकेपछि पनि करेक्सन गर्ने काम गऱ्यौँ र सबै साथीहरू बसेर करेक्सन गरेर यसलाई चाहिँ सुपा देउराली मन्दिरको भजन बनाइएको हो सर।
पक्कै पनि निकै मिठो बनेर आएको छ, दर्शक श्रोताहरूले पनि अत्यन्तै रुचाइदिनु भएको छ। चारैतिरबाट वाइआईको यो प्रशंसा ताली त छँदैछ होइन। उसो त यो भजन संस्कृति, भजन सङ्गीत लोप हुन्छ कि भन्ने एउटा चिन्ता भइरहँदा तपाईँहरू जस्ता स्रष्टा सर्जकहरूले मेहनत गरेर संरक्षण, सम्वर्धन र प्रवर्धन गरिरहनु भएको छ। यो गीत सार्वजनिक भइसकेपछि तपाईँहरूलाई दर्शक श्रोताहरूको प्रतिक्रिया चाहिँ कस्तो छ सर?
दर्शक श्रोताहरूले एकदमै माया गरिरहनु भएको छ। दिनकै लगभग चाहिँ सयौँ भिडियोहरू सेयर भएका छन् र चाहिँ फोन पनि त्यत्तिकै व्यस्तता छ। हजुरलाई मैले बिहानै पनि भनेको थिएँ व्यस्तता अलि बढेको छ सर, 1 बजेको टाइम मिलाइदिनु भएमा आभारी हुने थिएँ भनेर हजुरलाई पनि मैले रिक्वेस्ट गरेको थिएँ। अत्यन्तै राम्रो चाहिँ पर्फर्मेन्स अथवा चाहिँ सल्लाह सुझावहरू सबै किसिमले चाहिँ दर्शकहरूको माया पाइरहेका छौँ। यसको लागि अत्यन्तै खुसी लागेको छ र हाम्रो यस भजनमा चाहिँ टिमका साथीहरूलाई पनि म सम्झन चाहन्छु। हाम्रो टिमसँग जोडिने शेषनारायण पोखरेल सर अनि धर्मेन्द्र अर्याल र हाम्रो चाहिँ गायिका पुनम बस्याल र मन्जु गुरुङ। मन्जु गुरुङ हाम्रो सीतापुरकै हुनुहुन्छ, उहाँ चाहिँ सिद्धगङ्गा 2 वडा नम्बर 2 कै हुनुहुन्छ। पुनम बस्याल म्याडम चाहिँ पाल्पाको हुनुहुन्छ अनि हाम्रो धर्मेन्द्र अर्याल छत्रदेवको हुनुहुन्छ र शेषनारायण पोखरेल सर चाहिँ पाणिनी गाउँपालिकाको हुनुहुन्छ।
पक्कै पनि अब कृपया तपाईँ यति बेला सत्य तथ्य एवं निष्पक्ष समाचारको सच्चा पहरेदार नेपाल प्रेस खबर, हामी सबैको सरोकार नेपाल प्रेस खबर हेर्दै हुनुहुन्छ। कृपया यो प्रत्यक्ष अथवा सिधा प्रसारण भइरहँदा एउटा सेयर गरिदिनु होला। तपाईँको एउटा सेयर नेपाली भजन संस्कृति र नेपाली कला संस्कृति र स्रष्टा सर्जकको लागि अत्यन्तै महत्त्वपूर्ण बन्न सक्छ। तपाईँको एउटा सेयर सुपा देउरालीको महिमालाई पनि यतिकन टेवा पुग्छ भन्ने त्यो अपेक्षा तपाईँ हेर्दै गर्नुभएका आदरणीय दर्शक तथा श्रोताबाट मैले यति बेला गरिरहेको छु। हुन त एउटा सुपा देउराली मन्दिरको संरक्षण, प्रवर्धन र सम्वर्धनको खातिर यस्ता यी र यस्ता कलाकारहरू पनि तल्लीन देख्नु भएको छ। योभन्दा पहिला पनि केही कलाकार साथीहरूले सुपा देउराली मन्दिरको गीतहरू बजारमा ल्याएर यो मन्दिरलाई अझ उचाइमा पुर्याउनको लागि चारैतिरबाट साथ, सहयोग र समर्थन पनि गर्नुभएको छ। विभिन्न सञ्चार माध्यमहरूले पनि यो विषयमा प्रचार प्रसारको विषयमा चाहिँ सक्दो महत्त्वपूर्ण योगदान दिइ नै रहनु भएको छ। अब मोतीरामजी, धेरै सञ्चार माध्यमहरूले पनि यो गीतलाई समाचार बनाएर छापिरहेका छन्। अनलाइन मिडियाहरूको पनि उत्तिकै साथ र समर्थन छँदैछ। चारैतिरबाट वाइवाई छ, कस्तो महसुस गर्नु भएको छ?
गङ्गा सागर खड्का सर, एकदमै खुसी लागेको छ। सबै मिडियाका साथीहरूले पनि एकदमै तदारुकताका साथ सोधी खोजी गरेर अहिले चाहिँ सम्पर्क गरिरहनु भएको छ। हजुरले पनि हिजो मलाई फोन सम्पर्क गरेर यसरी कलाकारहरूलाई पनि सम्झिँदा रहेछन्, पत्रकारहरूले पनि कलाकारहरूको सम्झना आउँदो रहेछ भन्ने किसिमको चाहिँ हिजो हजुरले पनि भान गराउनु भयो। विगत लामो समयदेखि चाहिँ पत्रकारहरूलाई हामीले खोज्ने अवस्था थियो र अहिले हामीलाई चाहिँ पत्रकारहरूले खोजेर ल चाहिँ खुसी लाग्यो। सुपा देउरालीको भजन निर्माण गर्नुभएछ, अत्यन्तै खुसी छौँ। जिल्लाको लागि योगदान गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दछौँ भनेर धेरै साथीहरूले फोन गर्नुभएको छ। र सबैभन्दा सुरुमा चाहिँ हाम्रो लोकप्रिय पत्रकार घनश्याम पौडेलजीले न्युज राख्नुभयो, त्यसपछि हरि कुँवर सरले राख्नुभयो, अनि झनक केसीजीले हाम्रो सुटिङकै बेलामा पनि समाचार राख्नुभएको थियो होइन। अनि गङ्गा सागर सर लागिरहनु भएको छ। त्यसरी वीरेन्द्र केसी सरहरू लगायत अर्घाखाँची बुलेटिन अर्घाखाँची.com लगायतका मिडियाकर्मी साथीहरू एकदमै तदारुकताका साथ सुपा देउराली मन्दिरको महिमा सहितको भजनको लागि चाहिँ प्रोत्साहन गर्नको लागि, प्रवर्धन गर्नको लागि र कलाकारहरूलाई हौसला दिनको लागि तल्लीन हुनुहुन्छ। अत्यन्तै खुसी लागेको छ सर।
पक्कै पनि मिडियाले गर्ने योगदान छँदैछ। तपाईँ जस्ता यस्ता स्रष्टा सर्जक कलाकारहरूले यति मेहनत गर्नुहुन्छ र त सञ्चार माध्यमहरूले तपाईँले साथ र समर्थन गरिरहेका छन्। यो एउटा मेहनतको फल पनि हो। अब सञ्चार माध्यमले पनि पक्कै पनि मूल्याङ्कन त गर्छ नि होइन, यो कुन विषयलाई उठाउने कुन विषयलाई नउठाउने भन्ने विषयमा सञ्चार माध्यमको पनि आफ्ना खालका मूल्याङ्कन हुन्छन् होला। अब मोतीरामजी, सुपा देउरालीलाई थप उचाइमा पुर्याउनको लागि तपाईँहरूको यो योगदान त अतुलनीय नै छ र सुपा देउराली मन्दिरमा पनि यो गीत अब घन्कने छ होइन। बिहान आरतीको समयमा पनि यो जय जय सुपा देउराली माई भन्दै यो गीत घन्कने छ। यो भजन कालाजाई पनि बन्ने देखिन्छ। यो कालान्तरसम्म, यो इतिहाससम्म यो भजनले चाहिँ अत्यन्तै अर्थ राख्ने पनि देखिन्छ। के भन्नुहुन्छ यो विषयमा?
हजुर हो सर, यो व्यक्तिगत रूपमा चाहिँ मोतीराज खनालको सिर्जना अथवा चाहिँ हामीसँग जोडिएका साथीहरू शेषनारायण पोखरेल, धर्मेन्द्र अर्याल, पुनम बस्याल र मन्जु गुरुङको मात्र नभएर यो चाहिँ हाम्रो अर्घाखाँचीको गौरवको विषय हो। यस भजनलाई चाहिँ ऐतिहासिक बनाउनको लागि सबै लाग्नुहुनेछ भन्ने आशा अपेक्षा गरेका छौँ। अत्यन्तै मेहनतका साथ बनेको भजन हो। यो विगत चाहिँ 2-3 वर्षदेखिको कसरतमा यतिको भजन बनाउन सकेका छौँ। यतिको भजन बनाउन बिरलै सम्भावना कमै हुन्छ। त्यसैले गर्दाखेरि यस भजनलाई चाहिँ संरक्षण सम्वर्धन गर्नको लागि चाहिँ सबैलाई आह्वान गर्न चाहन्छु सर।
पक्कै पनि यो यति मिठो मिहिनेतको लागि धेरै धेरै धन्यवाद छँदैछ। अब मोतीराज सर, यो गीत एउटा देशकै चर्चित रेकर्डिङ स्टुडियो मालाश्रीमा रेकर्ड गर्नु भएको रहेछ। हुन त मालाश्री रेकर्डिङ स्टुडियो अर्घाखाँचीकै हाम्रा शम्भु कुँवर दाईको स्टुडियो हो भन्ने चाहिँ त्यस्तै लाग्छ मलाई। यो गीत यो मालाश्री स्टुडियोमा रेकर्डिङ भइरहँदा अथवा निर्माण भइरहँदाखेरि केही आर्थिक चुनौतीहरू पनि थपिए होलान्।
हजुर,
यो आर्थिक चुनौतीलाई चाहिँ कसरी व्यवस्थापन गर्नु भएको छ तपाईँले?
आर्थिक चुनौती हामी चाहिँ यो चारजनाको बराबर सेयरमा चाहिँ यो भजन निर्माण गरिएको छ।
आर्थिक रूपमा चाहिँ केही सहयोग चाहिँ सुपा देउराली व्यवस्थापन समितिले त्यहाँ जाँदाखेरि बस्नको लागि र खानको लागि सुविधा दिएको थियो। अन्य बाँकी रकम चाहिँ हामी चारजनाले चाहिँ मिलेर गरेका छौँ। केही रकम चाहिँ हामी सुपा देउरालीको तर्फबाट चाहिँ हामी हेर्नेछौँ, यो भजनको लागि अत्यन्तै सुन्दर भजन बनाउनु भएको छ भन्ने त्यहाँको व्यवस्थापन समितिले चाहिँ कुरा गर्नुभएको छ। त्यो के हुन्छ हेरौँ, हेर्न बाँकी छ। अहिले चाहिँ हाल म लगायत शेषनारायण पोखरेल, धर्मेन्द्र अर्याल र पुनम बस्याल चारजनाको लगानी, संयुक्त लगानीमा चाहिँ यो भजन निर्माण भएको हो सर।
मन्दिर व्यवस्थापन समितिले चाहिँ तपाईँहरूलाई केही सहयोग गर्छौँ भन्ने एउटा आशा देखाएको छ, पक्कै पनि गर्नेछ, गरोस् पनि। र यो गीत रेकर्डिङको क्रममा अब जस्तै मैले एउटा आर्थिकको कुरा गरिरहेको छु, पछिल्लो समय गीत सङ्गीत निर्माण गर्दाखेरि त्यो सानो खर्चले हुँदैन होइन। अब भिडियो कुन क्वालिटीमा बनाउने, भिडियोको कुराहरू होलान्, क्यामेराका कुराहरू होलान्, कलाकारहरूलाई कुन कुन कलाकारलाई छनौट गर्ने, अब देशकै राष्ट्रिय स्तरका कलाकारहरू पनि तपाईँले त्यहाँनिर जोड्नु भएको छ। जुन एउटा मन्जु गुरुङ राष्ट्रिय स्तरमै चर्चा र परिचर्चाको शिखरमा योगदान दिनुभएको छ नेपाली लोकसङ्गीतमा, मन्जु गुरुङलाई पनि जोड्नु भएको छ। अब यो जुन मालाश्री रेकर्डिङ स्टुडियोले चाहिँ तपाईँलाई केही सहुलियत दियो कि दिएन, केही सहुलियत छ कि छैन यो गीत निर्माण गरिरहँदाखेरि?
मालाश्री रेकर्डिङ स्टुडियोमा कुरा गरेको हो, उहाँहरूले लिने चार्जमा चाहिँ अब केही डिस्काउन्ट गरेका छौँ। ग्रुपमा गर्दाखेरि हामीले नर्मली चाहिँ रेकर्डिङ स्टुडियो चार्ज भनेर छुट्टै तिर्ने चाहिँ हामीले पहिले 10,000 तिर्ने गरेका थियौँ। तर चाहिँ अब यसमा ग्रुपमा गाइएको हुँदाखेरि अब 20,000 जति हुन्छ भन्नुभएको थियो। लगभग चाहिँ हामी 12-13 हजारमा चाहिँ सम्पन्न गरेका थियौँ। अब के कति डिस्काउन्ट गर्नुभयो या चाहिँ अब के भयो उहाँहरूकै विषय रह्यो होइन। तर पनि भजन अत्यन्तै राम्रो बनाउनु भएको छ, मिहिनेत गराउनु भएको छ। हाम्रो जिल्लावासी हो शम्भुजी होइन, अत्यन्तै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो चाहिँ यो भजनको एरेन्ज गर्ने विश्वास नेपाललाई सम्झन चाहन्छु। विश्वास नेपालजीले निकै मिहिनेत गरेर चाहिँ मिठो भजन बनाउन चाहिँ धेरै सहयोग गर्नुभएको छ। उहाँ दिनरात खटेर होइन, अरू गीतहरूको एरेन्ज गर्ने भन्दा केही समय अझै बढी लिएर उहाँले चाहिँ अत्यन्तै राम्रो गराउनु भएको छ। यो चाहिँ हामीहरूले चाहिँ 5जनाले गाउने भन्ने मोटामोटी सल्लाह पनि भएको थियो होइन। विश्वासजी लगायत चाहिँ शेषनारायणजी, म, पुनमजी र मन्जु गुरुङ अनि गएर धर्मेन्द्र अर्यालजी 5जनाले गाउने भन्ने सरसल्लाह भएको थियो। तर विशेष गरी अब अत्यन्तै व्यस्त स्टुडियो होइन, हामीले सोचे अनुसार 5जनाको चाहिँ अब हाम्रो के अरे विश्वास नेपालजीलाई समेट्न सकेनौँ, त्यसको लागि सरी भन्न चाहन्छु। अरू चाहिँ जे होस् हामीले भजन राम्रै तरिकाले निर्माण गऱ्यौँ। यहाँबाट चाहिँ जम्बो ग्रुप एउटा बस नै रिजर्भ गरेर गएका थियौँ। 70-80 हजार जति त लगभग बसले नै लियो। त्यसपछि गएर पण्डित अनि गएर शर्मिला शर्मा जस्ता लोकप्रिय कलाकारहरू, सुमन खनाल, अनिसा खड्का होइन, भगवती नेउपाने, शिवजी छेत्री, सुरज खनाल डाइरेक्टर, कोरियोग्राफर शिवजी छेत्री, अनि गएर मन्जु गुरुङ गायिका, उहाँहरूलाई पनि लिएर गएर अत्यन्तै सौहार्दपूर्ण वातावरणमा अत्यन्तै हाम्रो चाहिँ मन मुटुमा रहेको सुपा देउराली प्राङ्गणमा यस भजनलाई सुटिङ गरिएको हो सर।
यो तपाईँको इन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। ठिक छ, अब सुपा देउरालीको एउटा लामो इतिहास पनि छ, तपाईँलाई थाहा छ, तपाईँ पनि त्यहीँको स्थानीय, अझ खनाल थरको त्यहाँको पुजारी पनि तपाईँहरू नै हुनुहुन्छ होइन। खनाल थरको तपाईँको बुवा, तपाईँको पुस्ताले चाहिँ त्यहाँ पूजा गर्दै पूजा आराधना अथवा आरती एउटा दैनिकी रूपमा चाहिँ पुजारीको रूपमा पनि यो खरियाना अथवा दमाराका खनाल थरका बामनहरूको चाहिँ त्यहाँ यो काम गर्ने पनि गर्नुहुन्छ तपाईँले।
हजुर
अब यो मन्दिरको एउटा लामो इतिहास छँदैछ, यही इतिहासलाई भजनले उजागर गर्नेछ, गर्न पनि यो गीतले खोजिरहेको छ, यो इतिहासलाई उजागर गर्छ जस्तो पनि लाग्छ। आगामी दिनमा यो मन्दिरलाई अझ चर्चामा पुर्याउनको लागि तपाईँ जस्ता कलाकारहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ र कस्तो रहन्छ?
सरी सर, मैले आवाज सुनिरहेको छैन।
अहिले सुन्नु भएको छ तपाईँले? विश्वासजी, मोतीराजजी, अहिले तपाईँले आवाज सुन्नु भएको छ?
हेलो, हजुर हजुर सर, मैले आवाज सुनिरहेको छैन हजुरको।
अहिले आवाज आएको छ?
अझै आएको छैन, एकदमै कम सुनिरहेको छु।
ठिक छ, नेटवर्कमा केही समस्या होला, प्रतीक्षा गरौँ, प्रतीक्षाको फल मिठो हुन्छ। आवाज मेरो आएको छ भने मलाई जानकारी गराउनुहोस्।
Hello hello,
अहिले सुन्नु भएको छ तपाईँले?
आवाज एकदमै कम भयो सर, एक्कासी किन होला?
तपाईँको मोबाइलको भोल्युमको बटन कम भयो कि के भयो?
खै बटन त केही भएको छैन, यताबाट समस्या होइन जस्तो लाग्छ सर, त्यतिबाट होला केही।
ठिक छ, अहिले चाहिँ मलाई सुन्नु भएको छ म बोलिरहेको आवाजलाई?
हजुर भन्नु त, ल म सुन्छु।
अब एउटा सुपा देउरालीको एउटा लामो इतिहास छँदैछ, यही इतिहासलाई यो भजनले उजागर गर्न पनि खोजिरहेको देखिन्छ। अब आगामी दिनमा यो मन्दिरले अझ यो मन्दिरलाई अझ चर्चामा पुर्याउनको लागि तपाईँ जस्ता स्रष्टा, सर्जक र कलाकारहरूको भूमिका के हुन्छ र कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै सुपा देउराली चाहिँ नितान्त चाहिँ धार्मिक क्षेत्र भएको हुँदाखेरि त्यस मन्दिरको लागि पनि सुपा देउरालीको आफ्नै तर्फबाट पनि भजनहरू निर्माण गर्नुपर्छ भन्ने लाग्छ होइन। कलाकारहरूलाई पनि प्रोत्साहन गर्ने किसिमले सुपा देउराली मन्दिर व्यवस्थापनले चाहिँ तदारुकता देखाउनु पर्छ। अहिलेसम्म पनि सुपा देउराली मन्दिरको चाहिँ महिमा सहितको भजन नहुनु एउटा आश्चर्यचकित कुरा हो। यसमा चाहिँ सबैको ध्यान पुगोस्। सुपा देउराली व्यवस्थापन देखि लिएर त्यहाँका पुजारीहरू, त्यहाँका चौकीदारहरू, त्यहाँका संरक्षकहरू सबैको चाहिँ त्यहाँका चाहिँ हाम्रा स्थानीय नेतागणहरूको सबैको ध्यान पुगोस् र सुपा देउरालीको महिमा सहितका विभिन्न प्रस्तुतिहरू त्यहाँ चाहिँ निर्माण गरिनुपर्छ र हाम्रो चाहिँ अर्घाखाँचीलाई सबैतिरबाट चिनाउनलाई सबैले पहल गर्नुपर्छ भन्ने लाग्छ सर।
पक्कै पनि सबैले पहल गरौँ होइन, चारैतिरबाट कलाकारहरूले कलाकारको क्षेत्रबाट, सञ्चारकर्मीहरूले सञ्चारको क्षेत्रबाट, भक्तजनहरूले आफ्नो तह स्तरबाट, जुन एउटा पश्चिमको एउटा डोटी जिल्लाबाट आएको एउटा भक्तजनले चाहिँ डोटीमा गएर देउरालीको गुणगान गाउँछ, फेरि अरू श्रद्धालु भक्तजनहरू पनि एउटा आस्था बोकेर त्यहाँ आउनुहुन्छ र त्यहाँ आइसकेपछि आस्था पनि पुरा हुन्छ भन्ने एउटा जनविश्वास रहिआएको छ। धेरैजनाको मन अथवा यो आस्थालाई चाहिँ थाती राखेको छ सुपा देउराली मन्दिरले। यो सुपा देउराली मन्दिरप्रति एउटा जुन किसिमको जनविश्वास रहिआएको छ यो बढ्दो क्रममा छ। अब हुन त मोतीराजजी, मैले यो विषय यहाँ जोड्ने विषय नहोला, अब हेर्दै गर्नुभएका दर्शक श्रोताहरूले कसरी लिनुहुन्छ। अहिले गीत भजनबाट लगायत आस्थाको धरोहर यो मन्दिरमा व्यवस्थाकीय समस्या पनि छ होइन।
हजुर
3 महिना जति भयो मन्दिरको समिति गठन हुन नसकेको छ। अब यो यहाँ राजनीतिक चलखेल पनि देखिन्छ। अब यी र यस्ता विषयलाई एउटा आस्थावान व्यक्तिलाई यस्ता विषयलाई चाहिँ एउटा आस्थावान व्यक्तिलाई चाहिँ कतिको असर पार्छ? तपाईँ त्यहाँको स्थानीय पनि हुनुहुन्छ, यो कारणले पनि मैले यति गर्न जोडेँ। संक्षिप्तमा यो विषयमा चाहिँ आफ्नो धारणा राखिदिनु होला।
सर, मलाई चाहिँ के लाग्छ भने सुपा देउराली हाम्रो चाहिँ विशुद्ध गैर राजनीतिक थलो हुनुपर्छ। त्यहाँ चाहिँ कुनै राजनीतिक दलबाट चाहिँ आस्था राखेको मान्छे, आस्था राखेको विचार कुनै पनि दलमा चाहिँ कुनै पनि व्यक्तिले चाहिँ जुनसुकै दलमा आस्था राख्न सक्छ, त्यो नितान्त बेग्लै कुरा हो। मन्दिरमा चाहिँ राजनीति हुनु हुँदैन। त्यहाँ हाम्रा दमारका खनालहरूले तपाईँको चाहिँ 5 रुपियाँ दिनभरि त्यहाँ बसेर 5 रुपियाँ लिएर जाने अवस्थाको पनि हामीले चाहिँ भोगेका छौँ। अहिले त्यहाँको चाहिँ आम्दानीको स्रोत बढेको छ, अनि गएर त्यहाँका पर्यटकहरू बढेका छन्। अहिले आम्दानीको स्रोत बढेको छ, सबैका आँखा त्यहाँ पुगेका छन्। जुन बेला चाहिँ तपाईँको चाहिँ त्यहाँ बिहानदेखि बेलुकासम्म त्यत्तिकै बसेर दिनभरि त्यत्तिकै खनालहरू बसेर अनि गएर बेलुकी घर फर्केका रेकर्डहरू पनि छन्। त्यही नितान्त मन्दिरको पूजा गर्नको लागि त्यहाँ आउने भक्तजनहरूलाई त्यहाँ आउने चाहिँ हाम्रो चाहिँ सुपा देउरालीमा आस्था बोकेर जाने जुनसुकै हाम्रा चाहिँ दर्शक भनौँ अथवा चाहिँ त्यहाँ पुग्ने जोसुकै चाहिँ अब हाम्रो भगवानप्रति आस्था राख्ने व्यक्तित्वहरूलाई चाहिँ बसेर कुरेर त्यहाँ चाहिँ आशीर्वाद दिने खनालहरूले पहिलेदेखि गर्नुहुन्थ्यो। त्यहाँ पैसा आम्दानी भए पनि गर्नुहुन्थ्यो, नभए पनि गर्नुहुन्छ। अहिले भइरहेको छ, गर्नुभएको छ, नहुँदा पनि खनालहरूले गर्नुहुन्छ। त्यहाँ खाँची र सीतापुर मिलेर चाहिँ पहिले अब दिनभरि केही नहुँदा पनि कुरेर बस्नुहुन्थ्यो। अहिले चाहिँ राम्रो आम्दानी भएको छ, सबैको आँखा लागेका छन्। त्यस्तो हुनु हुँदैन, राजनीतिक थलो बनाउनु हुँदैन। सुपा देउराली एउटा नितान्त चाहिँ बेग्लै सुपा देउराली भनेको एउटा नितान्त आस्थाको केन्द्र हो, हाम्रो धरोहर हो। अर्घाखाँचीको चाहिँ एउटा चाहिँ धरोहरलाई त्यसरी चाहिँ राजनीतिकमा धुमिल पार्नु हुँदैन। त्यसलाई चाहिँ सबै मिलेर निष्पक्ष तरिकाले एकदम राम्रो तरिकाले चलाउनु पर्छ, निष्पक्ष समिति आउनुपर्छ, त्यहाँ राजनीति गर्नु हुँदैन भन्ने लाग्छ सर।
पक्कै पनि तपाईँ त्यहाँको एउटा स्थानीय भएको कारणले पनि मैले तपाईँलाई यतिकन यो विषय गरेको थिएँ।
हजुर
र अब हामी अन्तिममा छौँ। अब यो गीत जसरी तपाईँहरूले निर्माण गर्नुभएको छ, जसरी मेहनत गर्नुभएको छ, लगानी पनि उत्तिकै लगाउनु भएको छ, सम्पूर्ण इन्टायर टिमलाई म पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। यो गीत लाखको क्लबमा होइन, करोडको क्लबमा पाइला चाल्न सकोस्, भविष्यमा चाहिँ अत्यन्तै सम्भावना पनि यो गीतले देखाएको छ। युट्युबको अहिले यो के अरे नेपाली गीत सङ्गीतको क्षेत्रमा अलिकति आम्दानी हुने भनेको त्यही युट्युब हो र त्यही युट्युबमा चाहिँ अहिले तपाईँको गीत चर्चामा छ, जनजनको मनमा झुन्डिरहेको छ, मनमनमा चाहिँ यो गीतले बास बस्न सफल भइरहेको छ। टिकटक प्रयोगकर्ताहरूले पनि यो गीतमा अत्यन्तै टिकटक बनाएको देखिन्छ र विभिन्न रिल्सहरू चाहिँ यो गीत मार्फत पनि बनिरहेका छन्। भविष्यमा निकै चर्चा कमाउनेछ यो गीतले, तहल्का पिट्नेछ यो गीतले। उसो त भजन गीत आफैमा पनि एउटा धर्म संस्कृतिसँग जोडिएको एउटा विधा हो र यो गीतले चाहिँ मान्छेमा आनन्द प्राप्त हुने यावत विषयहरू एउटा मानव जातिसँग पनि यो गीत जोडिएको छ। तपाईँको इन्टायर टिमलाई धेरै धेरै धन्यवाद। मैले भनिसकेँ तपाईँको गीत करोडौँको क्लबमा पाइला चाल्न सफल होस्। तपाईँलाई पुनः यो लाइभमा आइदिनु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा तपाईँले केही भन्न खोजेका र मैले सोध्न बिर्सेका केही कुराहरू छन् भने राखिदिनु होला।
ठिक छ सर, आवाज मैले कम सुनिरहेको छु तर पनि सबैलाई नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल प्रेसले आज मलाई बोलाएर आफ्ना कुराहरू प्रस्तुत गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। हाम्रो भजन मोतीराज खनाल अफिसियल युट्युब च्यानलबाट बजारमा आएको छ, सबैले सर्च गरेर युट्युबबाट हेरिदिनु होला। अहिले कमाउने थलो अरू केही पनि होइन, त्यही युट्युबबाट जति आउँछ त्यही हो। कलाकारहरूलाई अत्यन्तै गाह्रो छ, गाह्रो हुँदा हुँदै पनि हामीले चाहिँ हाम्रो धर्म संस्कृति संरक्षण गर्नुपर्छ र हाम्रो जिल्लालाई पनि केही योगदान दिनुपर्छ भन्ने किसिमले सुपा देउरालीको महिमा सहितको भजन लिएर आएका छौँ। सबैलाई सबैजनाले माया गर्नुभएको छ, त्यस कारणले म सबैलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु सर।
धन्यवाद, यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद सर, धन्यवाद। हजुरको आवाज पनि मैले सुनिरहेको छैन, त्यसैले अब
हस् त धन्यवाद मोतीरामजी, तपाईँको यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई नेपाल प्रेस खबर र मेरो व्यक्तिगत तर्फबाट मनैदेखिको आभार प्रकट गर्न चाहन्छु। आगामी दिनमा पनि यो क्षेत्रमा तपाईँको मेहनत।
हुन्छ हुन्छ सर, एकदमै अत्यन्तै आभार व्यक्त गर्न चाहन्छु। हाम्रो डाइरेक्टर सुरज खनाल सर पनि आइसक्नु भएको छ, उहाँले पनि हेरिरहनु भएको छ। अत्यन्तै दुःखका साथ यहाँबाट चाहिँ धेरै मिहिनेत गरेर कलाकार साथीहरूको कोअर्डिनेसन गर्नेदेखि हरेक काम गर्नुभएको छ, उहाँलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। सुरज सरप्रति अत्यन्तै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद मोतीरामजी, छुट्टिन्छौँ यति बेला हामी।
हुन्छ सर, हस् हस्, धन्यवाद सर, नमस्कार।
धन्यवाद। भर्खरै हामीहरूले यो सुपा देउराली को विषयमा अथवा यो सुपा देउराली सम्बन्धी छायाङ्कन गरिएको र सुपा देउरालीको मन्दिरमा तयार पारिएको भजन गीतको स्रष्टा सर्जक र यो गीतको निर्देशक पनि हुनुहुन्छ सम्भवतः उहाँ मोतीराज खनालसँग हामीहरूले कुराकानी गर्यौँ। र यति बेला तपाईँ सत्य तथ्य एवं निष्पक्ष समाचारको सच्चा पहरेदार नेपाल प्रेस खबर हामी सबैको सरोकार भन्ने मूल नाराका साथ सञ्चालनमा आएको नेपाल प्रेस खबर हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। जुन नेपाल प्रेस खबर सुपा देउराली मिडिया हाउस कम्पनी प्रणालीद्वारा सञ्चालनमा छ। यति बेला मैले ढिला नगरिकन अर्घाखाँचीका एउटा कला सांस्कृतिकका अभियन्ताको रूपमा पनि चिनिनुहुन्छ सहयोगी विशीलाई जोड्छु ढिला नगरिकन। सहयोगी दाई, तपाईँले चाहिँ आफ्नो स्क्रिनमा ख्याल गर्नुहोला, मैले तपाईँलाई जोड्दैछु। भलै हामी मोतीराज खनालसँग जोड्दा जस्तो त्यस्ता चुनौतीहरू नआउन् भन्न चाहन्छु। हुन त मैले 2-3 पटक तपाईँसँग कुरा पनि गरिसकेको छु, तपाईँले भ्याउ पाउनुहुन्छ पक्कै पनि है। तपाईँले मोबाइलको स्क्रिनमा ध्यान दिनुहोला। सहयोगी विशी यति बेला हामीसँग जोडिँदै हुनुहुन्छ। उहाँ एउटा अर्घाखाँची जिल्लाको अभियन्ता, सामाजिक अभियन्ताको रूपमा पनि लामो समयदेखि चिनिँदै आउनुभएको छ। उसो त उहाँलाई अर्घाखाँचीवासीले चिन्छ, अर्घाखाँची समग्र धेरैजनाले उहाँलाई चिन्नुहुन्छ। सहयोगी विषय यति बेला हामीसँग जोडिसक्नु भएको छ। दाई, तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
दाई, मलाई सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु गङ्गा सागरज्यू, नमस्कार। यहाँ मार्फत सम्पूर्ण भक्तजनहरू, सम्पूर्ण दर्शकहरू, सम्पूर्ण महानुभावहरूमा हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु।
तपाईँलाई कार्यक्रममा स्वागत गर्दै पछिल्लो समय कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के छ पछिल्लो तपाईँको खबर?
गङ्गा सागरजी, म अहिले पनि जिल्लामै छु। खास गरी म अर्घाखाँची जिल्ला सदरमुकाम क्षेत्रमा यतै बसोबास गर्ने गर्छु, अस्थायी बसोबास नै भनौँ। मेरो जन्मस्थान साबिक बाँगी गाविस वडा नम्बर 2 र हाल मालारानी गाउँपालिका वडा नम्बर 5 बाँगी हो। म अहिलेसम्म मेरो बसाइसराई गरेको छैन, तर विगत 40 सालदेखि, 40 वर्षदेखि 2040-41 सालदेखि नै जिल्ला सदरमुकाममा बसेको छु। जनज्योति माध्यमिक विद्यालयबाट एसएलसी पास गरेर उच्च शिक्षा पाणिनी भूमि क्याम्पसबाट अध्ययन गरिसकेपछि केही वर्ष म शिक्षण पेसामा संलग्न रहेँ। सञ्चार माध्यमबाट पनि म नजिक रहेँ र अहिले म सुरुदेखि नै जिल्लामा बस्ने गरेको छु र अब जिल्लामा यहीँ यो अहिलेको 55-56 वर्षको उमेर यहीँ व्यतीत गरेँ।
जिल्लामा हुनुहुन्छ। अब जिल्लामा धेरै एउटा सामाजिक कार्यमा पनि तपाईँ तल्लीन हुनुहुन्छ। तपाईँ आफैमा पनि सामाजिक व्यक्तित्व हुनुहुन्छ।
गङ्गा सागरजी, यहाँको त भनाइमा त सत्यता नै होला, तर म अब सामाजिक व्यक्तित्वमा मात्रै होइन, हामी नेपालीहरू सबै सामाजिक व्यक्तित्व छौँ, सबै एकदम हामी मिलनसार छौँ, सबै मिलेर काम गर्छौँ। हामीले समाजका आफ्नो मात्रै होइन, समाजका विभिन्न कामहरूमा हामी सबैले विभिन्न क्षेत्रबाट, कसैले राजनीति क्षेत्रबाट, कोही शैक्षिक क्षेत्रबाट, कोही आध्यात्मिक क्षेत्रबाट, कोही सञ्चार क्षेत्रबाट, विभिन्न क्षेत्रबाट हामी सामाजिक गतिविधिमा संलग्न छौँ। तपाईँले एउटा सञ्चार माध्यमबाट सहयोग गर्नुभएको छ। भर्खरै मात्र हाम्रो मोतीराज खनाल आउनुभयो, उहाँले कला संस्कृति क्षेत्रबाट योगदान दिनुभएको छ। विभिन्न क्षेत्रबाट हामीले आफ्नो ठाउँमा सेवा सहयोग गरिरहेका छौँ। यो हाम्रो एउटा जिम्मेवारी र दायित्व हो। हामीले आफ्नो जन्म ठाउँ, आफ्नो जिल्लालाई हामीले केही न केही आफ्नो भूमिका, आफ्नो तर्फबाट केही सम्भव भएसम्मको सहयोग गर्नुपर्छ, योगदान दिनुपर्छ। त्यसै मुताबिक म पनि जिल्लामा बसेर, मैले त भन्छु म आफै हराएको छु, यहीँ हराएको छु, यहीँ यतै समय बिताएको छु।
जिल्लामै हुनुहुन्छ समग्रमा चाहिँ। तपाईँ एउटा कला संस्कृतिको सर्जक र यसमा धेरै रुचि पनि राख्नुहुन्छ। धार्मिक संस्कृति र मौलिकतालाई जगेर्ना गर्दै गर्दाखेरि के कस्ता चुनौतीहरू आउँदा रहेछन् दाइ?
हाम्रा पूर्वजहरूले हामीलाई जुन नेपाली कला संस्कृतिहरू जुन सुम्पेर जानुभयो, हाम्रा विभिन्न जात जाति धर्म संस्कृतिका विभिन्न संस्कृतिहरू छन्, हाम्रा परम्पराहरू छन्, यी सबै हामीलाई जिम्मा लाएर जानुभयो र हामीले ती हाम्रा संस्कृतिहरूलाई बचाएर हाम्रा भावी पिँढीहरूलाई हामीले जे को त्यो छोड्नुपर्छ। यदि त्यो गरिएन भने हामीलाई पाप लाग्छ।
हजुर।
हामी विश्वमा धनी छौँ त कला संस्कृतिमा छौँ। हाम्रो संस्कृति नेपाली संस्कृति जस्तो विश्वको कुनै पनि देशमा छैन। त्यसैले हामीले हाम्रो संस्कृतिमा गौरव गर्नुपर्छ र हामीले हाम्रा संस्कृतिलाई बचाइरहनुपर्छ। संस्कृतिभित्रका विकृतिहरूलाई हटाउँदै हाम्रा विज्ञान सम्मत रहेका हाम्रा संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्छ। यो हाम्रो दायित्व हो। त्यो दायित्व हामी सबैले निर्वाह गर्नुपर्छ। यहाँले एकैछिन पहिला हाम्रो सुपा देउरालीको जुन एउटा धार्मिक महत्त्वका विषयमा तयार गरिएको जुन सुपा देउराली माईको गीतको, भजनको गीतको बारेमा जसका सर्जक मोतीराज खनालसँग यहाँले केही छोटो कुरा गर्नुभयो। हाम्रा संस्कृतिहरूलाई हामीले जगाउनुपर्छ। नेपालका 100 गन्तव्य स्थान मध्ये अर्घाखाँची जिल्लाको सुब्बा देउराली मन्दिर पनि एउटा हो, पाणिनी तपोभूमि हो। हाम्रा यी पौराणिक, धार्मिक, ऐतिहासिक महत्त्वका यी कुराहरूलाई हामीले जगेर्ना गर्नुपर्छ, यसलाई बचाउनु पर्छ। आज सुब्बा देउराली मन्दिर अर्घाखाँची जिल्लाको मात्रै नभएर, नेपालको मात्रै नभएर, छिमेकी राष्ट्र भारतको मात्र नभएर अब विश्व समुदायको भइसकेको छ। मलाई लाग्छ केही समयपछि नेपाल सरकारबाट स्वीकृति प्राप्त गरेर विदेशबाट हेलिकप्टर चार्टर गरेर सुब्बा देउराली दर्शन गर्न भक्तजनहरू नआउलान् भन्न सकिन्न। त्यस कारणले हामीले यो सुब्बा देउराली लगायत जिल्लामा भएका हरेक धार्मिक, आध्यात्मिक, पर्यटकीय स्थलहरूको पौराणिक कुराहरूको जगेर्ना गर्नुपर्छ। त्यस कुरामा हामीले सबैले आफ्नो ठाउँबाट पवित्र मनसायले हामीले यसलाई योगदान दिनुपर्छ।
अब दाइ, तपाईँले यो गीतमा हामीले यो गीतको कुराकानी गरिरहँदा कला संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धनको लागि तपाईँ लामो समयदेखि तल्लीन हुनुहुन्छ। जिल्लाका रस्ती रस्ती र बस्ती बस्तीमा पनि पुग्नुहुन्छ। जस्तै भैरव नाचका केही दृश्यहरू चाहिँ तपाईँ लगायत तपाईँको टिमले पनि निकै संरक्षण गरिरहेको छ, कभर गरिरहेको छ। तपाईँ सामाजिक सञ्जालमा पनि अत्यन्तै लोकप्रिय व्यक्ति हुनुहुन्छ र यो गीतमा तपाईँको पनि एउटा अत्यन्तै उत्कृष्ट र आकर्षक नृत्य देख्न पाइन्छ, जुन टाउकोमा बेला राखेर पानीको तालमा, पानी बगेको तालमा चाहिँ तपाईँको एउटा अभिनय अत्यन्तै आफैमा चाहिँ अद्भुत जस्तो पनि देखिन्छ। अब यो अभिनय गरिसकेपछि तपाईँलाई धेरैजनाले हेर्ने अवसर पनि पाए, यो गीतको चर्चा परिचर्चा छँदैछ, कस्तो महसुस हुँदो रहेछ दाइ?
अब मैले के महसुस गरेको छु भने मैले विगत आफूले जान्ने बेलादेखि जिल्लामा हुने हरेक संस्कृतिहरूमा, हरेक सांस्कृतिक कार्यक्रमहरूमा, हरेक गतिविधिहरूमा, हरेक व्यक्ति, समाज, विभिन्न ठाउँका संस्कृतिहरूमा मैले सकेसम्म आफूलाई उपस्थिति जनाउने प्रयास गर्थेँ।
हो।
कला संस्कृतिसँग म नजिक, म आफू त्यो स्रष्टा नभए पनि एउटा कला संस्कृतिको प्रति रुचि राख्ने एउटा व्यक्तिभित्र पर्छु। यहाँले उल्लेख गरे जस्तै मैले धेरै ठाउँमा आफ्ना उपस्थिति जनाउने हुनाले, केही हामीले सपोर्ट गर्ने हुनाले मलाई यो भजन टिमले पनि मलाई पहिले नै सम्पर्क गर्नुभएको थियो। त्यस दिन उहाँहरूले मलाई आमन्त्रण गर्नुभएको थियो। मैले पनि त्यस दिन बिहान पानी परेर हाम्रो यो भिडियो चाहिँ सुटिङको डिस्टर्ब हुने स्थिति भएको थियो। पुरै पानी परेर चाहिँ बादल आएर एकदमै त्यहाँ सुटिङ हुन्न कि भन्ने अवस्था थियो। तर पनि पछि बिहान 1-1.5 घन्टा पछि फार्यो र मैले मेरो आफ्नो 86 वर्षीय जो नेपाली कला संस्कृतिसँग धेरै नजिक हुनुहुन्छ, अहिले 86 वर्षको बुवा अहिले पनि त्रिशुल नाच नाच्नुहुन्छ, बाँसुरी बजाउनुहुन्छ, विभिन्न सङ्गीतमा झुम्नुहुन्छ। उहाँ बुवाको साथमा म त्यहाँ गएको थिएँ। त्यो भिडियोमा मेरो बुवाले बाँसुरी बजाएको पनि त्यहाँ केही झलक देखिएको छ। म आफू त्यहाँ गइसकेपछि कलश नाच, म जो नाचिरहेको छु थोरै, त्यो कलश नाच हो। जुन कलश टाउकोमा पानी सहित भरी राखेर, फुल राखेर त्यो सङ्गीतको तालमा नाचिने नाच हो।
हजुर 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 हजुर
त्यहाँ एक्लै नाच्दा अलिक सजिलो हुन्छ भने ग्रुपमा नाच्दा कतै धक्काउने, घुच्चाउने जस्तो पनि हुन्छ कि भन्ने त्यो एउटा डर पनि हुन्छ। तर यो गीत र सङ्गीतको तालमा, वाद्यवादनको तालमा नाचिने नाच हो।
हजुर
पछिल्लो पटक अर्घाखाँचीमै एउटा अर्को नाचको विकास भएको छ। मैले त कुनै पनि जिल्लामा देखेको छैन। हाम्रो एकजना ओमप्रकाश छेत्री भन्ने अर्घाको, शनिगरका 9 को अर्घाको एकजना कलाकार हुनुहुन्छ। उहाँले भोरी घडा यसरी दाँतले टोकेर दुई पाथी पानी सहितको गाग्री, त्यसलाई घडा गाग्री नाचेर पनि नाच्ने हुनुहुन्छ। कतिपय ठाउँमा थाली नाच्ने हुन्छ, तालमा, हावाको तालमा बेगमा थाल नाच्ने हुन्छ। त्यसै गरी म त्यो नाच चाहिँ मैले अन्य नृत्यहरूमा पनि कहिलेकाहीँ नाच्ने गर्छु। त्यहाँ पनि सबैको अनुरोधमा म त्यो नाचेँ। त्यो नाच्दा मलाई कस्तो लाग्यो भने अहिले भिडियो आइसकेपछि त्यो गीतले मागेको नाचै रहेछ जस्तो लाग्यो मलाई पनि। त्यसमा मलाई पनि खुसी लागेको छ। म पनि त्यहाँ सहभागी हुन पाएँ। मलाई उहाँहरूले बोलाउनु भयो।
मलाई पनि एक किसिमको अब एउटा मलाई पनि समावेश गर्ने उहाँहरूले इच्छा जाहेर गर्नुभयो र म आएँ। हाम्रो मोतीराज खनाल, शेषनारायण पोखरेल, मन्जु गुरुङ लगायतका हाम्रा जति कलाकार हुनुहुन्छ अर्घाखाँची, खास गरी अर्घाखाँचीका कलाकारहरू, उहाँहरूलाई मैले सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। यो भिडियो अलिक बढी चाहिँ लोकप्रिय हुनुमा हाम्रा सुरवीर पण्डित दारीबाको कारणले पनि यो अलि बढी चाहिँ लोकप्रिय भएको मैले महसुस गरेको छु। किनभने धेरै चाहिँ जन जनमा चाहिँ एकदमै प्रिय कलाकार त्यति विकट ठाउँ अर्घाखाँचीमा आएर लामो समयसम्म व्यस्त कलाकार हुँदाहुँदै पनि समय दिएर त्यो भिजुअलमा एउटा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यसले गर्दा पनि अहिले अर्घाखाँचीको यो भजन वास्तवमै अब लोकप्रिय बन्दै गएको छ। हुन त अर्घाखाँचीको हाम्रो एकजना खुमराज घिमिरे भन्ने हाम्रो मेरो मित्र कलाकार, उहाँ सिद्धगङ्गाको हुनुहुन्छ, जुकेनाको हुनुहुन्छ। उहाँ र बिमा कुमारी दुराले सुबा माईको थान भनेर गीत गाउनुभएको थियो। सुबा देउरालाई टच गरेर, सुबा देउरालाई कहीँ न कहीँ छोएर त धेरै अर्घाखाँचीका कलाकार साथीहरूले गीत निकाल्नु भएको छ। तर सुबा देउराले केही महत्त्व दर्शनी गरी, महिमा दर्शनी गरी त्यहाँको धार्मिक, आध्यात्मिक, त्यहाँको चाहिँ जुन सांस्कृतिक महत्त्व, धार्मिक महत्त्व जुन झल्किने गरेको यो पहिलो भजन हो। पहिलो भजन नै अत्यन्तै राम्रो भएको छ। हाम्रो स्रष्टा अब मदिराज खनालका अनुसार यो भजनका विषयमा सबै कुरा यहाँले जानकारी लिइसक्नु भएको छ र हाम्रा सम्पूर्ण जिल्लावासी र जिल्ला बाहिर रहने सबैले थाहा पाउनु भएको छ र हामीले धेरै गर्न बाँकी छ। सुबा देउरालीको जुन महत्त्व हो, देश विदेशमा भएको महत्त्वलाई हामीले कायम गर्नु छ, त्यहाँ ट्राफिक व्यवस्थापन गर्नु छ, अझै पुजारीदेखि लिएर ठाउँ व्यवस्थापन गर्नुपर्ने छ र जिल्लालाई आन्तरिक र बाह्य पर्यटक आउने एउटा महत्त्वपूर्ण स्थल बनाउनको निम्ति धेरै भूमिकाहरू, धेरै विकास गर्न छ, जसको लागि धेरै काम पनि भएका छन्। ती बाटाहरू पनि धेरै तलबाट पर्खाल निकालेर चौडा भएका छन्। मन्दिरको परिसर पनि
सही मलाई सुन्दै हुनुहुन्छ
धेरै चौडा बनाइएको छ।
अब जस्तै सुन्दै हुनुहुन्छ मलाई होइन?
सुन्दैछु।
अब जस्तै यो सुब्बा देउराली मन्दिरको संरक्षण र सम्वर्धनको लागि चाहिँ कलाकारहरूले पनि सक्दो योगदान दिनुभएको छ र तपाईँ पनि जिल्लामा चाहिँ यो कला संस्कृतिको बारेमा अत्यन्तै चिन्तन गर्ने एउटा व्यक्तित्व पनि हुनुहुन्छ। अब सुब्बा देउरालीले अझ यो स्तरबाट चाहिँ अझ माथि उठाउनको लागि कला संस्कृतिको चाहिँ कतिको महत्त्व रहन्छ र यो महत्त्व किन रहन्छ, यसको बारेमा यतिकन जोडिदिनुहोस् न।
यस्तो छ, यो चाहिँ सुबा देउरालीको त्यो भूगोलले पनि हामीलाई साथ दिएको छ। अहिले सुबा देउराली दर्शन मात्र गर्न होइन, यो गर्मी मौसममा टाढा टाढाबाट, देश बाहिरबाट, भारतको उत्तर प्रदेश, बिहार, दिल्ली राज्य, विभिन्न राज्यबाट गर्मी छल्न, यता सुबा देउरालीको विश्वासका आधारमा दर्शन गर्न र गर्मी छल्नको निम्ति पनि यो एउटा गन्तव्य स्थान भएको छ। त्यस कारणले यसको श्रीवृद्धिको लागि हामीले धेरै कुराहरू त्यहाँ सुधार गर्नुपर्नेछ। हाम्रा संस्कृतिहरू, हाम्रा त्यहाँ मलाई लाग्छ केही समय, केही घन्टा त्यहाँ नियमित भजन हुनुपर्छ, नियमित भजन त्यहाँ हुनुपर्छ। ट्राफिक व्यवस्थापनको निम्ति नेपाल सरकारका सुरक्षा निकाय ट्राफिकले मात्र सम्भव छैन। अब मन्दिर व्यवस्थापन समिति भित्रैबाट केही युवाहरूलाई रोजगार दिएर त्यहाँ हुने विशेष पर्वहरूमा विशेष भिडभाड हुने बेलामा ट्राफिक व्यवस्थापनको निम्ति केही युवाहरूलाई, 10-20 वटा युवाहरूलाई हामीले चाहिँ रोजगार दिनुपर्छ। किनभने हामीले हेरिरहन्छौँ कहिलेकाहीँ त्यो बढी भिड भएर विवाहका गाडीहरू, बिरामी बोकेका एम्बुलेन्सहरू, सुरक्षा निकायका गाडीहरू समेत पनि पार गर्न नसक्ने घन्टौँसम्म लाग्ने स्थिति रहन्छ। किनभने त्यहाँ स्वभावले धेरै गाडीहरू आउने भएको हुनाले जताततैबाट उपल्लो साइडबाट पनि गाडी आउने, तल्लो साइडबाट पनि गाडी आउने, अनि गाडी पास हुने ठाउँ नभएको हुनाले पनि ट्राफिक व्यवस्थापनको निम्ति छुट्टै व्यवस्थापन गर्नुपर्ने हुन्छ। धेरै जब त्यहाँ हजारौँ हजार मानिसहरूको दर्शन गर्ने मानिसहरूको त्यहाँ भिड लाग्छ भने हामीले त्यो उहाँहरूलाई व्यवस्थापन गर्नको निम्ति हाम्रा धेरै दायित्वहरू थपिएका छन्। ती दायित्व पुरा गर्न हामीले जति काम गर्नुपर्छ त्यो गर्न अझ सकेका छैनौँ।
मैले पनि सोचिरहेको छु यो मन्दिरको बृहत्तर विकास, ट्राफिक व्यवस्थापनको निम्ति हामीले के गर्न सक्छौँ। एकपटक हामीले एउटा अन्तर्क्रिया नै राखेर कहाँबाट के व्यवस्थापन गर्ने त्यो हिसाबले चाहिँ काम गर्नुपर्छ कि भन्ने मलाई मेरो पनि आफ्नो सोच रहेको छ। गङ्गासागरजी, वास्तवमा अब हामी भाग्यमानी जिल्ला हो। भर्खर मात्र पाणिनी सम्मेलन सम्पन्न भएको छ।
हजुर।
पाणिनी संस्कृति एउटा चाहिँ भाषाको उद्गम स्थल पाणिनीलाई पनि अब राष्ट्रिय अन्तर्राष्ट्रिय तरिकाबाट विकास प्रचार प्रसार भएको छ। सुब्बा देउरालीको पनि त्यही किसिमले प्रचार प्रसार भइरहेको छ। तपाईँ हामी खटिरहेका छौँ, तपाईँहरू खटिनु भएको छ विभिन्न माध्यमबाट, कलाको माध्यमबाट, भजनको माध्यमबाट, अन्य प्रवचनको माध्यमबाट। त्यहाँ राख्ने पुजारीहरू नि अब हामीले निर्वाहमुखी पुजारीहरूबाट पनि होइन, उहाँहरूको साथ लिँदै अझ अझ चाहिँ उत्कृष्ट पुजारीहरू, विद्वान महर्षिहरूलाई पनि राख्न पर्ने, राखेर चाहिँ हामीले पूजा कर्मलाई पनि अगाडि बढाउनु पर्ने, त्यहाँ पूजापाठहरू चलिरहने, रुद्रीहरू चलिरहने, त्यहाँ बोका पाठाहरू मात्रै चढाउने मात्र नभएर त्यो एउटा धार्मिक अनुष्ठानहरू भइरहने एउटा ठाउँ बनाउनु पर्छ। त्यसको निम्ति अब तपाईँ हामी सबै लाग्नुपर्छ र हामीले जसरी अहिले लोकप्रियता हासिल गरेको छ यसलाई हामीले कायम राख्दै अझ धेरै भक्तजनहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, छिमेकी राष्ट्र भारत मात्रै होइन, विश्वका अन्य अन्य देशहरूबाट पनि सुब्बा देउरालीको जुन एउटा दर्शन गर्न आउने किसिमको एउटा वातावरण सिर्जना गर्नुपर्छ। अब त्यो अनुसार बाटाहरू चौडा भइरहेका छन्, धेरै सुधार भएको छ, हामीले धेरै धेरै विकास भएको छ। हामीले त्यो विकासलाई पनि त्यत्तिकै मान्नुपर्छ। केही सुधार्न पर्ने कुराहरूलाई पनि हामीले समयमा सुधार्नुपर्छ। र पशुपतिनाथ, मनोकामना, बागलुङ कालिका जस्तै अर्घाखाँचीको सुब्बा देउराली मन्दिर पनि अत्यन्तै महत्त्वपूर्ण, एकपटक सुब्बा देउरालीको दर्शन गर्नै पर्ने भन्ने किसिमको एउटा मानिसहरूमा त्यो किसिमको भावना जागृत गर्नको निम्ति हामीले विभिन्न ठाउँहरूमा पोस्टरहरू राख्नुपर्छ। त्यही तपाईँको गोरसिंहेको चोकबाट सुब्बा देउराली मन्दिर जान कति टाइम लाग्छ, कति किलोमिटर छ भन्ने सम्मको पनि हामीले अलिक व्यापक रूपमा हामीले त्यहाँ पोस्टरहरू, बोर्डहरू राख्न सकेका छैनौँ। विभिन्न ठाउँहरूमा टाढा छ कि भनेर, अनकान्टार बाटो छ कि भनेर पनि मानिसहरूले यात्रा तय गरेका हुन्नन्। अहिले बाटोको पनि कुनै समस्या छैन। त्यो ठाउँको अब ट्राफिक व्यवस्थापनको निम्ति पनि धेरै व्यवस्थापन भइरहेको छ। त्यस कारणले हामीले धेरै कुरामा ख्याल गर्नुपर्छ। तपाईँ हामी सबै लागौँ, राम्रो कुरा, पोजिटिभ कुरा, सकारात्मक कुराहरूमा माथि अगाडि बढौँ भन्ने चाहन्छु। मेरो यही नै कामना छ।
पक्कै पनि महत्त्वपूर्ण सुझावको लागि तपाईँलाई धेरै धेरै धन्यवाद पनि छँदैछ। र अब दाइ, तपाईँ एउटा कला संस्कृतिको एउटा अनुभवी मान्छे पनि हुनुहुन्छ, निकै चासोका साथ कला संस्कृतिलाई संरक्षण र प्रवर्धनको लागि चाहिँ दिन रात नभनी लागि पनि पर्नुहुन्छ। चाहे यो भैरव नाच्ने बेला होस्, चाहे लाखे नाच्ने बेला होस्, चाहे तिहारको दिउँसी भैलो नाच्ने बेला होस्, तपाईँलाई चाहिँ रस्ती बस्तीमा देख्न पाइन्छ र सामाजिक सञ्जालमा पनि रस्ती बस्तीका ती लुकेका कला र संस्कृतिलाई चाहिँ लिएर आउनुहुन्छ। अब अर्घाखाँची जिल्लाको कुरा गरौँ एकैछिन, यो कला संस्कृतिको संरक्षण र प्रवर्धन चाहिँ अर्घाखाँची जिल्लाले कसरी गरिरहेको छ, अथवा यो कला र संस्कृतिको संरक्षण र प्रवर्धनलाई चाहिँ के गर्नु पर्ला थप उत्थान गर्नको निम्ति दाइ?
एउटा कुरा त के हो भन्दाखेरि हामीले आत्मसात के गर्नुपर्छ भने हाम्रा यी संस्कृतिहरू भनेका हाम्रा धरोहरहरू हुन्। यी धरोहरहरूलाई हामीले जोगाउनुपर्छ। हामीले यसलाई हल्का रूपमा सुब्बा देउराली पूजा गर्ने मात्रै सोचेर हुँदैन, त्यो सामान्य भावनासँग मात्रै छैन, यो विज्ञान सम्मत छ। हाम्रा चाडपर्वहरू, हाम्रा संस्कृतिहरू, हाम्रा विभिन्न समुदायका संस्कृतिलाई जोगाउनुपर्छ। त्यसको निम्ति हामी सबैले, हामी आम जनता, स्थानीय निकाय, सङ्घ, प्रदेश, धार्मिक सङ्घ संस्था लगायत हामी शिक्षक, कर्मचारी, पत्रकार, विद्यार्थी, वकिल, हरेक क्षेत्रका मानिसहरूले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्छ। हामीले जोगाउनुपर्छ। र पछिल्लो पटक केही हाम्रा संस्कृतिहरू विगत सशस्त्र द्वन्द्वको बेलामा र त्यसपछि पनि हाम्रा संस्कृतिहरू कता कता लोप भए जस्तो, मानिसहरू मेला महोत्सवमा जान छोडे जस्तो, हाम्रा संस्कृतिहरूमा रमाउन छोडे जस्तो पनि भएको थियो। तर अहिले पछिल्लो पटक त्यसबाट पुनर्जीवित भएर पूर्ववत रूपमा आउने अवस्था छ। तर अझै पनि हामीले अब यी संस्कृतिहरू देखावटी गर्ने, फोटो खिच्नको लागि, भिडियो बनाउनको लागि मात्रै पनि गर्ने चलन आइरहेको छ, तर त्यो होइन। हाम्रा संस्कृतिहरू एउटा विज्ञान सम्मत छन्। हाम्रा हरेक चाडपर्व पनि विज्ञान सम्मत छन्। साउने सङ्क्रान्तिदेखि आउने असार मसान्तसम्मका हाम्रा विभिन्न समुदायका संस्कृतिहरू विज्ञान सम्मत छन्। तिनीहरूलाई हामीले जोगाउनु पर्छ। हामीले नजोगाए कसले जोगाउने? त्यसैले म भन्छु, म जानी या नजानी, म एउटा व्यक्तिगत रूपमा पनि म जानी नजानी ती संस्कृतिहरूमा झुम्मिन्छु, उहाँहरूसँग एकाकार गर्छु, उहाँहरूसँग रमाउँछु, त्यसैमा मलाई आनन्द आउँछ। वास्तवमा हाम्रा संस्कृतिहरूसँग हामी रमाउने हो भने हामी अझ धेरै बाँच्न सक्छौँ। त्यस कारणले यी संस्कृतिहरूलाई जोगाउनको निम्ति हामी एउटा क्षेत्र मात्रै होइन, हामीले सरकारलाई पनि भन्ने होइन, सरकारलाई पनि हामीले भनेर गर्ने हो। सरकार त अदृश्य चिज हो। त्यस कारणले हामीले स्थानीय तहदेखि हामी स्थानीय शिक्षकहरू, एउटा विद्यालयले के गर्नुपर्ने, एउटा समाजले, एउटा चाहिँ टोल सुधारले के गर्नुपर्ने, एउटा संस्कृति, एउटा धार्मिक व्यक्तिले के गर्नुपर्ने, एउटा विद्यार्थीले, एउटा चाहिँ अभिभावकले के गर्नुपर्ने भनेपछि हरेक
सहयोगी विषय यति बेला हामीसँग हुनुहुन्थ्यो। कला संस्कृतिको एउटा अभियन्ता, संरक्षक र प्रबन्ध, उहाँको आवाज चाहिँ आएको छैन। ठिक छ, उहाँको नेट गयो अथवा लाइट गयो, के समस्या भयो त्यो हामीले बुझ्न सकेनौँ। समग्रमा सहयोगीजी, तपाईँको आवाज चाहिँ निकै कटेर आइरहेको छ, तपाईँको आवाज चाहिँ निकै कटेर आइरहेको छ। ठिक छ, यो विषयमा मैले तपाईँलाई एउटा सवाल सोध्न पनि चाहेको थिएँ, यो कला र संस्कृतिको विषयमा समग्र जिल्लाको हक र हितको लागि र जिल्लाको
संरक्षण, सम्वर्धन, प्रवर्धन र पर्यटन प्रवर्धनको खातिर पनि एउटा कला चाहिँ महत्त्वपूर्ण पाटो हो। र जुन गीत अहिले चाहिँ युट्युब मार्फत सार्वजनिक भएको छ, सुपा देउरालीको मन्दिरको प्राङ्गणमा चाहिँ यो गीतलाई तयार पारिएको छ। सहयोगी दाइ, यति बेला तपाईँले मलाई सुन्दै हुनुहुन्छ?
ठिक छ, केही छैन खैर उहाँसँग
मैले उहाँलाई यहाँबाट छुटाएँ। यो के अरे नेटवर्कमा अलिकति केही चुनौतीहरू थपिएका छन्। ठिक छ सहयोगी दाइ, तपाईँलाई मैले यहाँबाट अहिलेलाई बिदा गरेँ। पक्कै पनि आज हामीहरूले यो भर्खरै मात्र छायाङ्कन भएको, भर्खरै मात्र चाहिँ यो युट्युबको बजारमा अथवा नेपाली गीत सङ्गीतको बजारमा आएको भजन संस्कृति, नेपाली लोक संस्कृति मध्येको भजन संस्कृति जुन सुपा देउराली मन्दिरको प्राङ्गणमा चाहिँ यो गीतको छायाङ्कन गरिएको छ, यो गीतलाई तयार पारिएको छ। यो गीतमा जो जसले योगदान दिनुभएको छ, योगदान दिनुभएको छ, तपाईँ सबैलाई विशेष धन्यवाद छँदैछ। तपाईँ सम्पूर्ण इन्टायर टिमप्रति धेरै धेरै आभार छ। र यो गीतलाई मैले अघि भने जस्तै लाखको क्लबमा होइन, करोडको क्लबमा चाहिँ यो गीत पुग्न सकोस् र धेरैजनाको अथवा दर्शक श्रोताहरूको मनलाई पनि उसै गरी जित्न सकोस् भन्ने कामना पनि हामी गर्न चाहन्छौँ। अर्घाखाँचीका स्रष्टा सर्जक मोतीराज खनाल, जुन सीतापुर दमाराका हुनुहुन्छ मोतीराज खनाल, उहाँसँग कुराकानी गऱ्यौँ। उहाँले पुनः जोडिने भन्नुभएको छ। ठिक छ, मैले उहाँलाई चाहिँ एकैछिनपछि जोड्नेछु है। अब यो बसाइले चाहिँ लामो नगरौँ होला, लामो गरौँ भने अलिकति पनि होला। ठिक छ, उहाँले चाहिँ केही भन्न चाहेका अथवा उहाँले केही बोल्न चाहेका विषयहरू छुटेका हुन सक्छन्। अघिल्लो लाइभमा त्यति राम्रो आवाज पनि आएको थिएन मेरो, र उता पनि त्यही हो। यो लाइभमा हामीहरूले चाहिँ यो अनलाइनबाट चाहिँ धेरै सेवा सुविधा खोजिरहेका छौँ। हुन त उहाँसँग हाम्रो टिमले अर्घाखाँची जिल्लामै उहाँसँग चाहिँ केही कुराकानी गर्ने सोच बनाएका थियौँ। अब उहाँ पनि राजधानीतिर बस्दै आउनु भएको कारणले पनि उहाँसँग हामीहरूले प्रत्यक्ष रूपमा रहेर कुराकानी गर्न नसकेको अवस्था हो र उहाँलाई आज अनलाइन मार्फत यो फेसबुक लाइभमा हामीहरूले लिएका थियौँ। उहाँसँग मैले संक्षिप्त अथवा केही कुराकानी, केही मात्र नभएर धेरै कुराकानी त गरिरहेको छु। एकचोटि उहाँलाई पुनः जोड्ने प्रयास गर्छु है त। हेर्नुहोस् है,
मोतीराज श्री।
खनालजी, हेर्नुहोस् है तपाईँको स्क्रिन। मोतीराजजी केही भन्न चाहनुहुन्छ र अन्त्यमा?
ठिक छ सर, अब जे होस् हजुरहरूले साथ सहयोग गरिरहनु भएको छ, एकदमै खुसी लागेको छ। योभन्दा खुसी अरू के नै व्यक्त गर्न सक्छु र मैले होइन। जति पनि हाम्रो भजन निर्माणदेखि लिएर सुरुदेखि अहिलेसम्मका गतिविधिहरूमा साथ सहयोग गर्नुहुने हामीलाई चाहिँ सुपा देउराली मन्दिर प्राङ्गणमै आएर सद्भाव र चाहिँ आशीर्वाद दिनुहुने हाम्रा चाहिँ आदरणीय व्यक्तित्वहरू दमार, खर्यान, घोरबन्दा, फलाचोर, खाँचीदेखि लिएर चाहिँ भूमिका स्थान, छत्रदेव र माला रानीका साथीहरू र पणेनाका साथीहरू पनि आएर भूमिका स्थानदेखि प्रेमनारायण गैरे सरहरू आएर होइन, अनि गएर हाम्रो चाहिँ क्षेत्र नम्बर 2 ख का चाहिँ माननीय रामजी प्रसाद घिमिरेज्यू लगायत अब हाम्रो सहयोगी विशी दाई लगायतका चाहिँ तमाम व्यक्तित्वहरू सुपा देउराली व्यवस्थापनमा बस्ने हाम्रो चाहिँ व्यवस्थापनको पूर्व सचिव हरि खनाल देखि लिएर चाहिँ अहिले खाँचीकोटका अध्यक्षज्यू लगायत चाहिँ तमाम सहयोगी मनहरूमा चाहिँ अत्यन्तै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
ठिक छ। यो महत्त्वपूर्ण मेहनत जुन तपाईँले मेहनत गर्नुभएको थियो त्यही मेहनतको उच्च कदर गर्दै सञ्चार माध्यमले तपाईँहरूलाई चाहिँ निकै उचाइमा पुर्याउन सकुन्। हाम्रो त एउटा यो सानो प्रयास मात्र थियो, थप उचाइमा पुर्याउन सञ्चार माध्यमहरूको महत्त्वपूर्ण
साथ रहोस्, सहयोग रहोस्। उसो त अहिलेको यो गीत सङ्गीत युट्युब अथवा बजारमा आइसकेपछि यो गीत सङ्गीतलाई कसरी उठाउने भन्ने ठुला ठुला चुनौतीहरू कलाकारमाथि थपिएका हुन्छन्। उसो त कलाकारहरूले लगानी लगाइरहँदा, लगानी खर्च गरिरहँदाखेरि अब यो गीतलाई उठाउने कसरी त, माथि पुर्याउने कसरी त, दर्शक श्रोताहरूको आँखासम्म अथवा दर्शक श्रोताहरूको कानमा चाहिँ यो गीत कसरी पुग्छ त भन्ने चाहिँ ठुला चुनौतीहरू तपाईँहरू जस्ता षष्ठ सर्जकहरूलाई पनि छँदैछन्। आइदिनु भयो आजको कार्यक्रममा, धेरै खुसी लाग्यो। आगामी दिनमा पनि अर्को गीत रेकर्डिङ भएछ भने फेरि जोड्ने अवसर र यो हौसला हामीलाई मिलोस्। अहिलेलाई तपाईँलाई पनि बिदा गर्छु र समग्रमा नेपाल प्रेस खबरको यो विशेष भलाकुसारीबाट म तपाईँहरूकै सुख दुःख र हाँसो रोदनको साथी गङ्गा सागर बिदा हुन्छु। हवस् त, नमस्ते, सबैको जय होस्। सुपा देउराली माताले तपाईँ हामी सबैको कल्याण गर्न सकुन्, हामीले मनले चिताएको कुराहरू पुरा होस्, सबैलाई चाहिँ आस्थाको केन्द्र सबैको बन्न सकोस् भन्दै सुपा देउराली मातालाई एकचोटि यहीँबाट नमन प्रकट गर्दै म गङ्गासागर खड्का आजको यस नेपाल प्रेस खबरको यो विशेष भलाकुसारीबाट बिदा हुन्छु। हवस् त, नमस्कार।
नमस्कार।